तर हामी जनतासँग आएर उसले छलफल गर्ने उसले हिम्मत गरेको छैन। माथि देखाउनुहोस्, माथि उयो त्यहाँ बसेर पर्दामा लुकेर बसेको छ। अहिले हेर्छ त्यहाँबाट
जानु पाउँछ नि, माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् त।
माथि
पत्रकार भने तपाईँहरू माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् ल। बालेनको स्वकीय सचिव छ, तपाईँले इन्टरभ्यू लिएर आउनुहोस्, जानु पाउँछ नि तपाईँहरू त। जानेन पत्रकार मित्रहरू खोइ त बालेनको स्वकीय सचिव
माथि सबै देखाउनुहोस् है, माथि लुकेर बसेका छन्, लुकेर
बालेनको स्वकीय सचिव माथि तल
माथि बसेका छ दुईजना। तल आइज।
ए तल हाम्रो पत्रकार मित्रहरू फेरि उहाँको इन्टरभ्यू
राजु पाण्डे सहित छ माथि, राजु पाण्डे, त्यसपछि स्वकीय सचिव, त्यसपछि
जानु पर्छ तपाईँहरू।
ल पछाडि पछाडि जानु है। ल
पत्रकारलाई जानु पर्यो त।
माथि गएर तान्ने, माथि गएर तान्नु।
सुनिल लम्साल भन्ने चोर माथि बसिरहेको छ।
जानुहोस्। ए आइडी
प्रश्न के राख्नु ल भन्नु।
होइन, त्यहाँ किन लुकेर बस्यो? हामीसँग किन माझमा नआएको?
सुनिल लम्साललाई तल पठाउनु पर्यो कि सबभन्दा सुनिल
हाम्रो
लम्साललाई तल पठाउनु पर्यो। उहाँ नै हो कि मेन योजनाकार सुनिल लम्साल। किनभने उहाँसँग
दर्शकबिन्दु, उहाँहरूको स्पष्ट माग छ काठमाडौँ महानगरका मेयर बालेन शाह र स्वकीय सचिव लगायत राजु पाण्डेको प्रत्यक्ष छलफल गर्ने, उहाँहरू यही माथि हुनुहुन्छ भने
होइन, सुनिल लम्साल जो योजनाकार छ, यसको योजनाकार सुनिल लम्साललाई चाहिँ तल पठाउनु पर्यो। हामी उहाँसँग कुरा गर्न चाहन्छु।
कुरा मात्रै गर्नुहुन्छ नि, अब यो हुलजङले त डराउँछ नि मान्छेहरू।
ए बाबा, तपाईँ त तिनजना मात्र भित्र पठाइदिन्छु त त्यहाँ, तर पत्रकार त जानु छ, उहाँहरूले छैन भनिरहेको छ।
हामी गर्ने के होइन, यता सुन्नुहोस्, यता पत्रकारजी, हामी आउने भने होइन, तपाईँ सोधेर आउनुहोस्, हामी आउँदैनौँ, हामी आउँदैनौँ।
हामीले त्यहाँ देखाएको छौँ। तपाईँ आफै सोधेर आउनुहोस् ल, तपाईँ सोधेर आउनुहोस्। लिएर तपाईँले लिएर
सुनिल लम्साल
तपाईँहरूको आवाज
दाइ मलाई नसोध्नु, मलाई पत्रकारका बारेमा नसोध्नु। हामीले के भन्यो भने माथि जो व्यक्ति जवाफदेही छ त्यो व्यक्ति माथि छ, उहाँहरूले छैन भनिरहेको छ।
माथि छ,
अब तपाईँ पत्रकारको नाताले गर्दाखेरि तपाईँ झ्यालबाट हामीले देख्छौँ।
हामीले माथि यहाँ झ्यालबाट देखिसक्यो क्या, देखिसक्यो।
हामी प्रयास गर्छौँ, तपाईँहरू मसँग कुरा गर्नुपर्ने हो।
प्रयास ए पत्रकारलाई पठाउनु।
हाम्रो के लम्साल भन्नुभयो?
सुनिल लम्साल
माथि हुनुहुन्छ?
पत्रकारलाई रोक्न पाउँदैन है दाइ।
हुनुहुन्छ कि नै माथि
भर्खरै हामीले झ्यालबाट हेरेको, हामीसँग प्रत्यक्ष कुरा भइसक्यो।
भर्खरै देखेँ भन्नुहुन्छ। तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनु।
छिर्न पाउनु पर्ने त पत्रकार
ल हामी माथि तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनु। गाह्रो स्थानीय नै उठाएको छ, के गर्नु?
ए तपाईँ त गलतै गलत हो, कस्तो कुरा गरेको भने एउटा भूमिका खेल्नु त, ल यहाँ वार्ता गर्ने भूमिका खेल्नु त। तपाईँहरू के यो आदेश आदेश भन्ने हो? ल हामी झगडा, हामी विवाद गर्दैनौँ, ल वार्ता खेल्ने भूमिका खेल्नु त।
हामी झगडा गर्दैनौँ,
तपाईँहरू आदेश आदेश किन भन्ने? ल वार्ता गरौँ न।
हामीलाई माथि जाने व्यवस्था मिलाइदिनुहोस्। माथि बसिराख्नु भएको छ,
कोही छैन भने
नभए पनि नहोस्, नभए नहोस् न, जान्नु त पाइहाल्यो।
उहाँहरूले भन्नुभएको छ। हामीलाई मात्रै
म मनोज सापकोटा,
दुईजनालाई मात्रै पठाइदिनु।
ल
माहौल अलिक
हामी
म सोधेर आउँछु।
ल सोधेर आउनु, सोधेर आउनु न।
ल सोधेर आउनुहोस्।
माथि छ के
तपाईँहरू अप्ठ्यारो नमान्नु, हामी पत्रकार गयो भने नि हामी समन्वय नै गर्छौँ क्या। पत्रकार न्यायको पक्षमा छ, ढुक्क हुनु।
सार्वजनिक ठाउँ हो यो, जङ्गल हो जङ्गल, कसैको व्यक्तिगत घर होइन यो।
महानगरको घर हो यो,
हो, महानगरको आफ्नो घर हो, किन जान नपाउनु? तपाईँ कस्तो पत्रकार? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो, छिर्न पाउँदैन।
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु?
घर होइन भने महानगरको घर, महानगरको
होइन, यहाँ एउटा कुरो के बुझ्नु पऱ्यो भने आउन डराउँछन् अझै धेरै धेरै पत्रकारले
रोक्न पाउँछ पत्रकारले? पाउँछ पत्रकारले?
डर लाग्छ तपाईँहरू जान्न डर लाग्छ?
पिटाइ खाइसक्यो। पत्रकारमाथि पनि त
हामी
होइन, डर
जाँदैन
जानुलाई तपाईँहरू
लाग्दैन हामीलाई, हामी तपाईँले भनेको मान्न तयार छौँ, हामी माथि हेर्न तयार छौँ, तर
क्वेसन नै यस्तो सोध्छ, गाई लाग्नु पर्ने बाध्य।
जानुहोस् न, माथि छ भनिरहेको छ।
सोध्न
होइन, मैले के भनेको छु भने नदेखाउनु।
गल्ती को देखेको त यहाँ?
मैले के भने बालेनको नाम नलिनु, संस्थाको नाम महानगरपालिका प्रमुख भन्नुहोस्, तर बालेन नभन्नुहोस् क्या।
अब हामीले त न्यायाधीश होइन नि, मैले गल्ती को देखेँ त? छैन भने त जान दिनु। हो, छैन भने हामी हेर्छौँ। हो, जान्छ। जस्तो कि
क्वेसन यस्तो सोध्छ कि बालेनले गरेको कुरा चित्त
हामी त बालेनको नाम लिएर
एकछिन
बुझाएको छ कि छैन, त्यस्तो क्वेसन हुन्छ।
हामी जाँदाखेरि उहाँलाई डर होला हामीले पिट्ला भनेर, त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन पत्रकारले।
महानगरपालिका भन्नु पऱ्यो नि त। पत्रकारले।
खै त किन नदिएको त?
ठिक छ, हामी जानु तयार छौँ।
उहाँ त प्रमुख छ,
चाहना चाहिँ के? चाहना चाहिँ के के
चाहना के हाम्रो पीडा बुझाउँदैन
जनतासँग उनीहरूले वार्ता गर्ने वातावरण गराउनु पर्यो। तपाईँहरूले हामी यहाँ संवादको लागि बसिरहेछौँ।
सोध्ने उहाँ माथि हुनुहुन्छ, अझै सोध्नुहोस्। तपाईँहरू पत्रकार हो नि त होइन?
हो हो भन्नुहोस्।
लागि बसिरहेको छौँ। हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेछ, उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु पर्यो ल। उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकलको अगाडि कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न।
अनि तपाईँ एउटा पत्रकार
सुन्नु, हामी स्थानीय मान्छे, यता सुन्नु।
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ।
हो
यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी छौँ, अरू छ होइन।
त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
एकदमै हो। यता सुन्नुहोस्, हामीले सुन्नु, झडप गर्ने मान्छे हाम्रो छैन, उहाँहरू नै छ नि नरप्रहरीले लट्ठी लिएर आएर बस्नुहुन्छ।
झडप भयो भने उहाँहरू दुई तिनजनाको
हामी त ऊ त्यहाँ बसिरहेको थियो, तपाईँ मसँग आएको होइन त्यहाँ बसिरह। उहाँहरूले हेर्नु दमकल जाने, यता सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू?
लट्ठी लिएर ऊ तैनात भइसक्यो। उहाँ किन लट्ठी लिएर आउनु भएको?
हामी बसेछौँ, हामी त पारी बसिरहेछौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेक्नु पर्दैन, यहाँ जान सकिन्छ।
हो,
अनि यसको जवाब गर्ने मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे,
को को छ माथि? यहाँ को को माथि
मलाई अरू के थाहा छ, साथीले भनेअनुसार सुनिल लम्साल भन्ने
माथि जानुहोस् न तपाईँहरू, के
एकछिन एकछिन
मान्छे,
भनिरहेको हामीलाई सोध्नु भन्दा थाहा हुन्छ, तपाईँ जानुहोस् न माथि।
भित्र जान्छ दाइ।
सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझिदिनुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो।
ल
तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आए बुझ्नुहोस्, हामीलाई जानकारी मात्रै दिनुहोस्, हामीले बस्ती खोजे हो।
हामीलाई त्यसको जानकारी दिनुहोस्, जानकारी मात्रै दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्रै दिनुहोस्।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू त्यहाँ हुनुभयो भने
तपाईँ सुरक्षा गर्नुहोस्,
सम्मान गर्नु पर्यो नि, सम्मान
के गर्नुहुन्छ तपाईँहरू?
समाट
गर्न आउनु परेन, छ भने सम्मान गर्नु पर्यो नि,
मेयरबाट आउनुभयो हो भने, उहाँ काठमाडौँ
यता सुन्नुहोस्, यता
हो,
महानगरपालिकाको आधिकारिक मान्छे हो भने सम्मान गर्न आउनु
सुन्नु,
सम्मान गर्नु परेन।
पर्यो।
हजुर हजुर,
के गुन्डै निम्त्याएको हो त?
उहाँ साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको यो यसको योजना कार्य किन हामीले पनि कुरा
यो योजनाको यहाँ यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी विस्तारको ए आफैले आफैले भन्नुभयो।
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो। त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्नु तयार थियौँ कि अब आउँदैन आज पनि त्यो झ्यालबाट
हजुर
हामीलाई पनि जानकारी हुनु पर्यो
हेरिरहेको छ नि, तपाईँ गएर सोध्नुहोस् न प्लिज।
तपाईँले ठिक छ, हामी कोसिस गरौँ।
हामी यहाँको जनता छ नि,
ल
हामी बुझ्ने प्रयास गर्छौँ।
हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
ल हस् हस्,
त्यही त, सहमतिमा गएर विकास गरौँ होइन।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो।
हो,
हो,
हामीलाई हाम्रो मात्र विकास खोजे होइन, त्यही भनिदिनुहोस् जानुहोस् उहाँलाई।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। स्थानीय हेर्न पाउनु पर्यो, संवाद गर्न पाउनु पर्यो। के माथि छन् र उहाँहरूले भनेको व्यक्तिहरू कोही छैन होइन?
एकजना हाम्रो चिफ साहब हुनुहुन्छ, राजु सर हुनुहुन्छ।
चिफ साहब भनेको ए राजजी हुनुहुन्छ होइन?
त्यो हटिदिनु छ, यहाँ दमकल यहाँबाट निस्कियो क्या, यहीँ अवरोध हुन्छ।
ए यहाँबाट दमकल निस्किन्छ है, त्यो छोड्नु पर्यो।
हेर्नु है, दमकलको यो सटर उठिन्छ, यहाँबाट दमकल निस्किन्छ, अरू आफै दमकल अवरोध गरेको हुन्छ।
हो, अँ
अनि त्यो हटाइदियो, सबै हटाइदियो त। यहाँबाट निस्किन्छ। यो हेर्नुहोस्
खोल्नु,
जहाँ जहाँ खोले नि खोल्छौँ हामी। म नि हटाइदिन्छु, तपाईँहरू पनि हट्नुहोस्। बस्नुहुन्छ त यहीँ बसिदिनुहोस् न, म हजुरहरू यहीँ बसिदिनुहोस्, म धन्यवाद दिन्छु। ल अहिले यहाँ दमकल अवरोध भयो भन्नुहुन्छ,
दमकलको बाटो रोकियो होइन?
अब कसले रोके हो आफै हेर्नुहोस्। हामी ठुलो
त्यो बिहानै देखियो।
बिहानैदेखि
रोकेर हामी
अनि यिनीहरूलाई लाइन बस्नुपर्ने किन साइडमा राखिदिनु न, सकिहाल्यो न, यो पुरै सक्यो त। लाइन बस्नु भन्नु न बुझ्यो।
तिनीहरूको अफिस हो यो, अफिस हो तिमीहरूको, दमकल घर तिमीहरूको अफिस हो, सार्वजनिक होइन।
22 वटाको सम्पत्ति वडा अध्यक्षले जान दिएन। उनीहरू बाटोमा किन बस्छन् क्या? साइडमा बस्यो भइहाल्यो नि त। उनीहरू साइडमा राख्नु पऱ्यो क्या।
मैले भने तपाईँको लट्ठी छैन लिएर।
यही पर्खाइमा छ यिनीहरू सबै।
लाइन बसेको त विश्वास परिहाल्छ नि, ल साइडमा राखेको केही सक्दैन।
हाम्रो दाजुभाइलाई दिनुहोस्। मिलनको लाले लखे बोक्यो,
लिएर आउँछु भन्नु
कानुनी कुरा गर्नु, कानुन मिडिया के कानुनी कुरा गर्नु?
चाहिँ काटिन्छ है, यो चाहिँ काट्छु म, यो चाहिँ काट्छु म, अरूको थाहा भएन।
घन्टा बजाउँछ घन्टा, कोहीसँग डराइन। 7.5 अरबको जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ। सिधा कुरा, मृत्युसँग जोडी खडेको मान्छे म यहाँ छु। यस्तै हान्यो छातीमा हाने पनि म पल्टाउँछु गोली, खान्छु मर्छु तर शिर उचा राख्छु।
आन्दोलनमा हिँड्दा
हामी पनि त्यस्तो मान्छे हो। नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। विषय यस्तो होला, धन्यवाद है।
न तपाईँको त्यो कहाँ घर लिने कुरो छैन के, भेहिकल फ्री गर्ने रे यहाँ, भेहिकल फ्री।
छोरी अब समय आएपछि हुन्छ सबै। यो अब उहाँहरूले हाम्रो पनि के भन्छ ट्रायल लिने हो यो सबै होइन, समय आएपछि हुन्छ।
समय आएपछि कति कडा खोल्नु भयो, आफै उखोल्नु भयो त।
छातीमा आगो बग्छ, हाम्रो मुटुमा रगत बग्छ नि, पानी बग्छ, मुटुमा आगो बग्छ, हाम्रो रगत बग्छ, रगत तातो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैनौँ। यो मर्द बन्नु खोज्ने हामीलाई च्यालेन्ज गरेन, सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन, हामीलाई समाउने राख्नु के हुँदैन।
भनेको हुनै नदिने हो, जेसुकै भयो नि।
जेसुकै तपाईँहरूले गर्नुहुन्छ मिडियाहरूले।
हामीले त कहाँ गर्छौँ, हामीले त
यो देश बिगार्नुमा तपाईँहरूको ठुलो हात छ।
ठिक छ, ठिक छ।
तपाईँहरू झोले मिडिया हो, सिधा कुरा।
तपाईँले नि आरोप लगाउनुहुन्छ, तपाईँले आरोप लगाउनुहुन्छ, सुन्नु न, यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्न आवश्यक हुन्छ।
तपाईँहरू पैसाको लागि बिक्नुहुन्छ, तपाईँहरू पैसाको लागि बिक्नुहुन्छ, हामी पैसाको लागि बिक्दैनौँ।
उतापट्टिकाले तपाईँका मान्छे भन्छन् किन तपाईँको आवाज जान्छ, यतापट्टिकाले उताको भन्नुहुन्छ। हामी त मारमा पर्ने हो कि, यताबाट नि पिसिने उताबाट नि पिसिने
यहाँ सुन्नुहोस्, काठमाडौँको नेवारहरू यति शोषित पीडित छौँ, यो कुराहरू साध्य हुन्छ।
भनिरहनु भएको छ।
बाहिरको सबै यस्तो हाली मुहाली छ, हामीहरू यहाँ अहिले के छ हाम्रो
धेरै बाहिरभित्र नभन्नु न, नेपाली त हौ नि त समग्रमा।
सिधा कुरा छोडिदियो नेपाली।
हामी
त्यसो हो भने यो देश अर्कै देशलाई दिनु न, छोडिदिनु।
किन दिनु आफ्नो देश?
हाम्रो उपत्यका, हाम्रो प्यारो काठमाडौँ यो देश तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सताउनलाई त होइन नि।
कहाँ मागेको छ, कसले मागेको छ?
हामी सिनियर त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई। क्रान्तिकारीले खान्छ परिणाम लिएर, दलालहरूले मिलिजुली खान्छ कि। विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भनेको
यो लामो नगरौँ होइन, यो लामो नगर्नु तपाईँहरू। धन्यवाद।
के नाम लिएर जानु अब यति बोलेपछि।
मलाई चिन्नेले चिन्छ नचिन्ने मलाई चिनाउन आवश्यक छैन। हामी यस्तै विषयको मान्छे हो, हाम्रो मुटुमा रगत बग्छ नि, कायर हो हामी।
कुरा के हो भने न्यु रोडमा यो ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्यसहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो, त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्यु रोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो त्यो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22को हकमा यहाँको यत्रो जनताको अगाडि हामी विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैनौँ। र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। हस्, धन्यवाद।
होइन, तपाईँहरूको भनाइ जस्तो बाटो यो पेटी बढाउने नहुने भन्ने हो कि यतिसम्म त बढाउनु पाए हुन्थ्यो भन्ने हो?
यसमा चाहिँ महानगर प्रमुखमा चाहिँ।
होइन, परीक्षण गरौँ भन्ने हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि चाहिँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुलुस तारिकदेखि इन्द्रचोकसम्म जाँच गर्न खोजिरहेको छ, त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया आउँछ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अरू अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो। हस्, धन्यवाद।
Thank you, thank you.